दर्शकबिन, यी बाबु हराएको 3 महिनामा भेटिएको छ र जन्मिने बित्तिकै उहाँको बच्चा हरायो भनेको थियो। ऊ पनि भारतको सिक्किममा भेटिएको छ र उहाँहरूको अब के के कसो हो उहाँहरू आफै कुराकानी गरोस्, हामीले छोडिदिएको हो। र यी बाबु भेटिसकेपछि आमाको फेरि पनि भेट्नु आउनुभएको छ कि के कसो हो भनेर आउनुभएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँले यो भिडियो हेर्नुहोस्, कसरी हरायो, के भयो उहाँको जीवनमा भनेर। उहाँको घर पनि छैन, सडकमा हिँड्नुहुन्छ, मागेर भए पनि उहाँहरूले बच्चाहरूलाई खुवाउनुहुन्छ। यति पीडा छ, तपाईँले सहयोग गर्दा पनि उहाँहरूलाई खेर जाँदैन। पहिले पनि मैले भनेको थिएँ, तपाईँले कसैले सहयोग गर्नु भएन, बिचरा साह्रै पीडितमा छन्। र यी बच्चा कसरी त्यसरी ती 3 महिनासम्म हरायो, यस्तो सानो बच्चा, यो कुराहरू एकछिन समय मिलाएर हेर्नुहोस् है। नमस्ते बहिनी,
हस् त, नमस्ते सबैजना सरहरूलाई।
हजुरको नाम?
मेरो नाम शान्ति विश्वकर्मा हो।
ए, यो बच्चा अब अस्ति भिडियो निकाल्थ्यौँ हामीले, मेरो छोरा हरायो भनेर 3 महिनापछि भेटिएको छ होइन?
हजुर,
कहाँनिर, कतानिर?
यो मेरो नानी चाहिँ मेरै माइती घरदेखि अलिक पर बाटोमा 1 बजीतिर राति भेट्यो सडकमै।
ए, अनि उसको बुवाले लगेको कि आफै गएको रहेछ?
बुवाले नै लगेको रहेछ। अब बुवाले नै लगेको रहेछ भन्दाखेरि बुवालाई चाहिँ भेटिएको छैन, बच्चा चाहिँ भेटियो।
बच्चा भेट्यो।
हजुर,
बाबु तिमी 3 महिनासम्म कहाँ थियौ?
इन्डिया।
इन्डिया भन्छ त।
इन्डिया चाहिँ अब इन्डिया लगेको थियो होला लानु चाहिँ होइन। अब उतैतिर खोइ मान्छेहरूले उता पनि कुरा त गर्दै थियो, गर्नु त लगेको उतै गएको छ भनेर भन्थ्यो, तर बाउ चाहिँ भेटिएको छैन। बच्चा चाहिँ त्यहीँ मेरो माइती घरदेखि अलिक उतापट्टि 1 बजीतिर राति सडकमै भेटियो।
अनि इन्डिया अब 3 महिना भयो यो बच्चा हराएको होइन, तपाईँ रुँदै हुनुहुन्थ्यो त्यतिखेर, साह्रै पीडितमा हुनुहुन्थ्यो। अनि इन्डिया कसले लगेको बाबु तिमीलाई?
हजुर,
बाबालाई।
बाबाले? मम्मीसँगै हुनुहुन्थ्यो। पहिला सुरुमा कहाँ हुनुहुन्थ्यो? बाबासँग।
हामी यहाँ डुम्बाटोकामा इटरी।
अनि बाबाले इन्डिया लगेर कहाँ पुऱ्यायो त? इन्डियामा के गर्नु लगेको अरे बुवा बाबाले आफूलाई?
काम गर्नु, बाबाले न काम गर्नु लगेको थियो, आफै काम गर्थ्यो।
काम गर्थ्यो।
कति बजे बिहानको उठेर?
कति दिन बस्यो इन्डिया? इन्डिया कति दिन बस्यो? 2 महिना बस्यो कि 1 महिना बस्यो कि 3 महिना बस्यो? 3 महिना बस्यो।
अनि 3 महिना।
बिहान कति बजे उठेर लागेको?
अनि बिहानै लगेको कि कहाँदेखि लग्यो?
बिहानै लाग्यो कि कसरी भन्दै हुन्थ्यो?
बिहानै लगेको?
राति भन्दै हुन्थ्यो उहाँले।
बिहानै।
बिहान लगेको राति लगेको यो बच्चा?
बिहानै हो, 5:30 बजीतिर चाहिँ ओछ्यानमा थिएन, सुतिराखेको बेला।
ए, अनि यता नेपाल चाहिँ कहिले लिएर आयो?
बाबाले ल्यायो, अनि फेरि भोकै प्यासै।
ए, भोकै प्यासै? इन्डिया भारतमा चाहिँ खाना दियो कि दिएन बाबाले?
दिएन।
कहाँ खायो त खाना?
मागेर।
मागेर खायो। अनि बाबाले ल्याइदियो नेपाल? नेपाल ल्याएर अनि बाबा कहाँ गयो त?
बाबा पहिला पहिला उहाँ बसो बज्रामा, अनि अरू यसमै बसेको उसमा।
ए, अब बाबाको नाम चाहिँ के हो?
राजकुमार चौधरी।
घर चाहिँ कहाँ हो? घर लगेन?
घर चाहिँ राजविराज हो। लगेन।
राजविराज बिराज देख्छौ?
देखेको छु।
जन्मदत्त बनाएको छै छैन? कति वर्ष पुग्यो?
9।
ल, अब के नाम हो तिम्रो नाम?
के नाम हो?
लक्ष्मण चौधरी।
यता विश्वकर्मा, यता चौधरी लगेपछि हेर्नुहोस् त अब यहाँ कस्तो अवस्था भयो। शरणार्थी भन्दा नि खतम भयो अब, किनभने उसको बाउले जन्मदत्तै बनाएको छैन। 9 वर्ष पुगिसक्यो, अब उहाँले पढेकै छैन। कति कक्षा पढ्छौ?
2।
कहाँ पढ्यो तुइ चाहिँ?
इन्डियामा स्कुल लगाएको थियो, अहिले छोडिदियो।
हो, इन्डियामा स्कुल आएको थियो?
छैन, लगाएकै छैन,
अनि लगाएको थियो भन्छ त
बाबाले लगाएको हो।
लगाएकै छैन।
कहिले कहिले?
अहिले।
इन्डिया पुर्याएपछि लगाएको थियो।
यहाँदेखि पुऱ्याएपछि।
अनि कसरी 3 महिना 2 पढ्यौ त तिमीले?
अनि स्कुलको नाम के हो?
स्कुलको नाम थाहा छैन मलाई,
सरहरूको नाम?
सरहरूको पनि नाम थाहा छैन।
होइन, साँच्ची इन्डिया नै लगेको थियो बाउले?
इन्डिया लगेको छ अरे भन्छ अब यसले नै।
यसले भन्छ कि सिकाएर पठाएको छ बाउले?
खै त्यो थाहा भएन।
अब 2मा पढे भन्छ, अब 3 महिनामा 2 पढे भन्छ होइन। हेर्नु है बच्चाहरू त दिनदिनै यस्तो त अब जन्मदर्ता छैन, छ छैन नि।
छैन,
अर्को सानो बच्चाको
सानोको पनि छैन,
त्यो छोरीको पनि छैन, अब बिजोग भएन नि।
बिजोगै मेरो छ।
कसरी गर्ने त अब जन्मदर्ता?
अब जन्म दर्ता त उसको फुपूहरू रहेछ यता यो विराटनगरदेखि अलिक भित्र बेलगछिया भन्ने ठाउँतिर, त्यतै उनीहरूले बनाइदिन्छन् होला नि।
अब बनाइदिन्छ होला नि, होइन नि त। 9 वर्ष पुगिसक्यो, 9 वर्ष त बच्चाहरू त बोर्डिङमै 3-4मा पढ्छ, 3मा त पढ्छ, बोर्डिङमै पढ्छ। अब 1मा पढेको छैन बिचरा, 3मा म 2मा पढेर आएँ भारतमा भनेर भनिरहेको छ बच्चाले। भनेपछि पछि यो बच्चाले बच्चानेको त एउटा भविष्यको कर्णधार हो, हो कि भन् त? हामीले सबैले माया गर्नुपर्छ।
हजुर हो, हजुर।
अस्ति तपाईँले मेरो छोरा 8-9 वर्षको हरायो भने कति रुँदै आउनुभयो थियो,
रुँदै आएको धेरै नै, अब रुइ नै राखेको छु अहिलेसम्म।
भेटियो बच्चा, अब रुनु पर्दैन।
अहिले खुसी हुनुहुन्छ?
खुसी भन्दाखेरि अब एउटा चाहिँ भेट्यो, अब एउटा चाहिँ बेचिएको छ, अब त्यो पनि भेटिएला।
कसले बेचेको त्यो चाहिँ, कसरी बेच्यो?
अब त्यो त त्यो बारे पनि अब हामीले के थाहा, तपाईँको बच्चा हरायो भनेर तपाईँ आउनुभएको थियो होइन। जन्मिने बित्तिकै मेरो बच्चा एउटा हरायो भन्दाखेरि अब भारतको सिक्किममा छ भने तपाईँहरू कुराकानी गराइदिएको होइन, गरेको होइन तपाईँहरू
हजुर हजुर।
भेट त भयो नि तपाईँहरूको त्यो।
भेट भयो नि।
भेट भयो।
अब त्यो बिचमा अब तपाईँहरू नै अब कुराकानी गर्नु होइन, घर पनि त थाहा रहेछ तपाईँलाई।
घर थाहा छ, त्यहीँ उनीहरूकै कोठामा बस्दै अब साथ सपोर्ट गर्ने उयसमा चासोमा अब बच्चा सिक्किमतिर पुऱ्यायो। तिनैजनाको सल्लाह सहमतले नै सिक्किमतिर ट्रान्सफर गरे।
अब त्यो पनि तपाईँलाई थाहा रहेछ फेरि,
थाहा छैन मलाई।
तपाईँको श्रीमानले पुऱ्यायो भन्ने पनि छ नि।
श्रीमानले पनि अब श्रीमानले त पहिल्यै कुरा हो, त्यो त झन् अब त्यसै गर्ने हो। अनि त्यस पछाडि उनीहरू पनि सबैको समतोमै लगेको रहेछ।
तपाईँको श्रीमानको नै संलग्न रह्यो त्यहाँ।
अनि तपाईँलाई थाहा थियो भनेर भन्दै थियो त उनीहरूले।
मलाई केही कुरा थाहा छ, मलाई थाहा भएको भए म आज यो ठाउँमा हुने नै थिइनँ नि।
अब हुन त
मलाई थाहा भएको भए यो ठाउँमा हुने पनि थिइनँ। मलाई थाहा भएको हुन्थ्यो भने म बच्चा दिने पनि थिइनँ त्यसरी। अब म त्यहीँ कराउँथेँ होला, के गर्थेँ होला, साथ सपोर्ट माग्थेँ होला, सबैजनासँग हुन्थ्यो होला केही कुरा। अब मलाई त उता होटेलतिर लगेर राखिएको थियो, बच्चा बिरामी छ भनेर।
अब यता सुन्नु है, अब तपाईँले चाहिँ त्यो भन्नुभएको थियो, त्यसपछि सबै कुराहरू तपाईँ आफै भेट हुनुभएको छ, तपाईँ त्यो घर बसेको घर त्यो लाने मान्छे चिन्नु हुँदो रहेछ होइन।
हजुर। हजुर। म उनीहरूलाई चिन्छु, उनीहरूकै घरमा बसेको हो।
अनि अब त्यो अब बच्चा छ कि छैन भन्ने मात्रै तपाईँको शङ्का रहेछ पनि भनेर तपाईँलाई स्पष्ट थाहा भयो होइन।
राजकुमार चौधरीको बुढोले बेच्यो, उनीहरूले पैसा दियो, उसले पैसा लियो भागो, मलाई विपत्ता बाटोमा छोडिदियो।
बुढाले बेचेको भनेर के छ प्रमाण त छैन होला फेरि, त्यहाँनिर पैसा लिएको के भनेको छ त्यो के हो त्यो? यो त फेरि बच्चाको विषय भनेको त गम्भीर है, फेरि गम्भीर है कुरा।
त्यो अब पैसा लियो दियो त्यो कुरा चाहिँ मलाई थाहा पनि छैन। म बिरामी मान्छे होइन, मलाई अब अपरेसन गरिएको थियो, अब बच्चा बिरामी छ भनेर होटेलतिर राख्यो। अनि अब बच्चा तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि उहाँहरूसँग पनि जे बच्चा चाहिँ यिनीहरूले लगेको रहेछ भन्ने चाहिँ बुझेँ तपाईँहरूकै साथ सपोर्टले, नत्र त अब बच्चा मरेको हो कि जिउँदो हो कि कसले लगेको के हो त्यो पनि थाहा पनि थिएन। अब उनीहरूको भेटिएर पनि अब उनीहरूको भनाइ भयो। अब त्यो मेरो शान्ति विश्वकर्मा।
हुन त तपाईँ के अरे नाम तपाईँको नाम? अब विश्वकर्मा नै लगेको रहेछ फेरि पर पनि। अनि प्रहरीकोमा कतिको जानुभयो तपाईँ?
गएँ, थुप्रैचोटि गएँ,
कहाँ कहाँ जानुभयो प्रहरीकोमा?
यहाँ केराबारीतिर गएँ, त्यस पछाडि यो सबैतिर नै गएँ, इटरी गएँ, अनि बेलबारी गएँ, यता सीतागञ्जतिर गएँ, गछिया गएँ।
के भनेर भन्नुभयो प्रहरीकोमा गएर?
प्रहरीकोमा गएर मेरो पहिले यो हरायो विपत्ता भनेर बाटोमा बिजोग भनेर अपरेसन गरेको छोडेर भागो। त्यस पछाडि खोजिदिनु भनेर रुँदै कराउँदै गएँ। अनि हुलिया गरिदिएको छौँ हामीले, भेटिन्छ भने एकचोटि भने लोकेसन उता इन्डियातिर काम गर्न गएको छ भनेर भन्ने देखाएको छ लोकेसन भने।
के बच्चाले काम गर्नु गएछ भन्ने के कुरो?
बाउ चाहिँ हजुर
बाउ चाहिँ तपाईँको श्रीमानले नै गल्ती गरेको रहेछ। बिहा त रहेनछ फेरि तपाईँको त यार,
छैन, बेदर्ता पनि छैन, केही पनि छैन, केही बनाएको छैन। अब बनाइदिए पो बनाउनु, केही
तपाईँको त बिजोग रहेछ त। अब हेर्नु त,
बिजोगै छ।
नागरिकता चाहिँ
नागरिकता त छ मेरो, उतातिरको छ,
माइतीको छ हौ
अब बच्चाहरूको चाहिँ कसरी नागरिकता बनाउनु?
छ नागरिकता
होइन हौ? जन्मदर्ता कसरी बनाउने?
त्यही त जन्मदाता
बाउबाट मात्रै हुन्छ, आमाबाट हुँदैन नि त,
नागरिकता जन्मदाता त आमाबाट नै हुन्छ होला।
उतापट्टि छ,
हुँदैन। अब हेर त यहाँ एउटा बाउ त चाहियो क्या, एउटा बाउ चाहिँ चाहियो।
ए तर अप्ठ्यारो भयो।
एउटा बाउ नभए यिनीहरू तिनजनाको दुईजनाको त यहाँ अलरेडी दुईजना बोकेर छ बच्चा, अनि घर पनि छैन, अनि खाना त
छैन। खाना त अब अलिक काम गर्न सक्यो भने यसो कतै घाँस सास काटिदिन्छु, यसो कामसाम त्यही साइडमा 2-3 दिन गर्छु, त्यही यसो बच्चाहरूलाई खुवाउँछु, नभए बाटोतिर यसो मागो, सडकमा मागो खायो।
कहाँ बस्नुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ अब हिजो अस्ति यो बिचमा बच्चाहरू हराएको कुरामा यहाँ तरर बस्थेँ। अनि अहिले चाहिँ मैले त्यहाँ अलिक बिरामी पनि भएँ, अनि अलिअलि थियो सामान सुमानहरू भन्दा पनि त्यही सिलिन्डरहरू थियो, त्यही बेचबाच गरेर दबाई पानी गरेँ। अनि अहिले अब यहाँ आउँदाखेरि चाहिँ म माथिदेखि नै आएको, माइतीबाट नै, माइती यहीँ केराबारी डाँगी हो।
कहाँ माइती?
अनि कहीँ अब ढुक्कै म माइतैमै पनि ढुक्कै बसेको छुइनँ। अब त्यही हो, यसरी हिँड्छु, काम गर्छु। कहिले अब कसैको घरमा राम्रै तरिका भयो भने त्यहीँ पनि सुत्छु नानीहरू लिएर, अनि कहिले माइतीतिर पनि जान्छु। त्यसो
अनि नानीहरू चाहिँ कसरी अब पाल्ने त?
नानीहरू अब यसै गरेर कसरी पाल्नु,
कि त अब यस्तो बाल बच्चा यो बाल आश्रम कि के भन्छ कि बच्चाहरू त्यहाँ राख्नुपर्ने हुन्छ,
राख्दिनँ म सब।
तपाईँ पनि त्यही बसेर काम गर्नु न त, सबैको त्यो पनि हुन्छ, उहाँहरूको पढाइ पनि हुन्छ,
त्यहीँ बाल आश्रममा बसेर
हजुर,
तपाईँको यसरी माग्नु पनि पर्दैन, तपाईँलाई खाना बस्न पनि व्यवस्था हुन्छ, बच्चाहरूलाई पनि हुन्छ। हामी प्रोसेस गरिदिउँ।
अब यसै गरेर यताउता गरेर पालिराखेको छु। अब यही सानो बच्चाको टेन्सन छ।
अब सानो बच्चा त भेटिहाल्नु भएको त छैन, तर पनि थाहा भइसक्यो तपाईँलाई।
अब
अब
त्यो तपाईँहरू नै कुराकानी गर्नु न। अब हामी त के भन्ने,
तपाईँ जाने बित्तिकै तपाईँले दिने भन्ने कुरा भएको छ नि त, होइन र? तपाईँले त्यही भएर
जाने हो सिक्किम तपाईँ
म अब मसँग 1 रुपियाँ पैसा जसलाई उनीहरूले पैसा दिएको रहेछ भने पनि जसलाई पैसा दिएको छ त्यसलाई खोजोस्, कारबाही गरोस्, जे गर्नु मन लाग्छ त्यही गरोस्। मलाई चाहिँ मेरो बच्चा जस्तो उनीहरूले छुपाएर मलाई यतिखेरसम्म रुवाएर मलाई पागल जस्तो बनाएर लगेको थियो, त्यसरी नै मेरो बच्चा मलाई वापस दिउन्। त्यही सच। अब जस्तो अहिले सिक्किम ट्रान्सफर गरियो, घोपाबाट बेचियो, वो बुढोले बेच्यो उनीहरूलाई, उनीहरूले कहाँ कहाँ बेच्यो अब सिक्किममा।
जानु भनेको रहेछ तपाईँलाई।
प्रहरीले त्यही भन्यो।
यहाँनिर यो बाँसबारीको तलतिरपट्टि चाहिँ त्यहाँ जाँदाखेरि हर्क परिवार पनि अब ठुलो मान्छे नै हुनुहुन्थ्यो होला, र पनि मैले उनीहरूको नामबाट भनेँ होइन। अब उहाँ चाहिँ उहाँलाई फोन बोलाइदिनु भनेर उसैको नम्बर थियो, उहाँकै नम्बर थियो र चाहिँ फोन गर्दाखेरि तिम्रो बच्चा हामीले सकुसै पालेको छ, मार्न लगेको होइन, हामीले पाल्न लगेको, सकुसै लगेको छ, सिक्किममा छ, दस उता पुर्याएको छ, के अरे दसैँमा आउँछ भनेर भन्नुभयो। अनि मैले उहाँ सिक्किममा मैले बच्चा पुऱ्याएको थिएँ र दसैँमा आउँछ मैले दिएको थिएँ र जस्तो छ जस्तो लगेको थियो त्यसरी ल्याइदिनु, मेरो बच्चा दिनुपर्छ भनेर मैले भन्दाखेरि सक्नुहुन्छ तपाईँ, सक्नुहुन्छ त इन्डिया जानलाई। अब पुलिसहरूले चाहिँ, पुलिस प्रशासनले चाहिँ के कुरो हो तपाईँहरू मिल्नु, तपाईँहरू मिल्नु, कता कता के के गर्नुहुन्छ तपाईँहरू नै मिल्नु, हामी चाहिँ केही जान्दैनौँ पनि भनेर भन्नुभयो। यहाँ यो गछियाको ए के अरे यो बाँसबारीदेखि तलतिरको चौकीले चाहिँ एउटा सानो चौकी थियो, त्यसो भन्नुभयो।
अब त्यो त तपाईँहरू के थियो कसो थियो हामीले जान्दैनौँ होइन।
हजुर,
अब तपाईँहरू मेरो बच्चा छैन भन्नुभयो, खासमा यो बच्चालाई हामीले खोजेको, अब सानो बच्चाको कुरा ल्याउनु भयो।
हजुर,
अब जन्मिने बित्तिकै मेरो बच्चा हराएको छ, जिउँदो छ कि मरेको छ भन्नुभयो।
हजुर, हजुर,
त्यसपछि कुरा उठेको कुरा हुन् यिनीहरू होइन।
हजुर,
अब यसमा हामी अन्जान पनि छौँ, अनभिज्ञ छौँ, त्यति त थाहा भयो कि तपाईँको सानो बच्चा पनि जिउँदै रहेछ भन्ने कुरा प्रष्ट भयो होइन।
पराष्ट भयो।
अब मिडियाले गर्ने यति त अनि तपाईँको आवाजहरू संसारमुलुक पठाउने पुऱ्याउने हो होइन।
हजुर,
अब कानुनी रूपमा अब जसले बच्चा लग्यो यो त पछि ठुलो भएर पनि इस्यु हुन्छ होइन। यो लहराले पहरा तान्छ भने चाहिँ यो ठुलो बच्चा भएर पनि पछि कति मान्छेहरू फसेको छन् होइन। बच्चाको बारेमा खेलाची हेलचेक्री गर्नु हुँदैन।
यी पीडितको आवाज मात्रै उठाएको हो। यो आवाज त पछि पनि थाहा हुन्छ कि अब गाउँघर अथवा छिमेकीले पनि यो बच्चा कसको भनेर लहराले पहरा कसरी तान्छ भनेर मैले भन्नु खोजेको। सबैभन्दा पहिला तपाईँको श्रीमान चाहिँ जेल जानुपर्ने छ,
त्यो त जानै पर्यो नि, गल्ती गरेपछि त जानै पर्यो।
त्यसपछि त
उहाँले भन्नुहुन्छ होला नि को को कसरी भनेर, त्यस पछाडि अब अरू त छँदै नै छ, तानिने भएन।
हजुर।
र अब
तर उनीहरूलाई दिने भएको छ त
बच्चा त दिने,
उहाँहरूले चाहिँ मलाई चाहिँ अब तपाईँहरू नै सरहरूले नै बोलाइदिनु भयो, उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ तेरो बच्चा दिन्छु भनेर भन्नुभयो। हजुर।
तपाईँले उहाँहरूको घर देख्नुहुन्छ होइन?
मैले देखेको छु।
सुन्नुहोस्, अब तपाईँ उहाँहरूको घर जानुहोस्, तपाईँले आखिर बच्चा दिने भन्ने पनि भएको छ, पहिला त थाहा थिएन।
हजुर हजुर।
जब मिडिया देवेन्द्र सर र मैले जब त्यो भिडियो सार्वजनिक गरेपछि तपाईँको उहाँ बच्चा पनि भेट्यो, अर्को बच्चा पनि भेट्यो।
भेटियो।
अब तपाईँहरू सल्लाह गर्नुहोस् कि के गर्नुहुन्छ गर्नुहुन्छ। अब बाँकी भिडियो चाहिँ तपाईँको लागि हामी अर्को निर्माण गर्छौँ कि गर्दैनौँ,
हजुर।
होइन, गर्दैनौँ अब, किनभने अब भेटियो होइन, हामीले त सूचना मात्रै दिने हो नि त होइन।
अर्को बनाउँदैनौँ कि होइन, अर्को बच्चाको लागि के गर्नु
अर्को बच्चाको लागि अब उहाँ जानुहुन्छ होला नि, उनीहरू सल्लाह गर्नुहुन्छ होला त्यो बच्चाको बारेमा त।
त्यही त
अब सानो बच्चा कसरी के भयो भने नि त हामीले राम्ररी थाहा छैन नि त, उनीहरू बिच बिचमा थाहा रहेछ नि त।
के थाहा छैन,
त्यो पनि अब हामीले भिडियो उठाइसकेपछि थाहा भयो नि त फेरि।
मात्रै थाहा भयो नि त। उहाँको बच्चा जिउँदो रहेछ भन्ने थाहा भयो, तपाईँको बच्चा सिक्किममा पुऱ्याएको रहेछ भन्ने थाहा भयो, बेचिएको भन्ने पनि अनि मात्रै थाहा भयो होइन त?
हजुर
तर उहाँले भन्नुहुन्छ मेरो श्रीमान र मिलेर बेचेको हो भन्ने खालको उहाँको आरोप छ। त्यो त उनीहरूको बिचको कुरा हो, हाम्रो त के कुरा हो होइन।
हो हो हो,
हजुर
अब तपाईँले पहिला अन्धकार थियो, यो बच्चा नै हराएको थियो, एउटा ठुलो बच्चा होइन, अनि त्यही बच्चा खोज्नुको लागि तपाईँ यहाँ आउनुभएको थियो।
हजुर।
त्यसपछि दुईवटा बच्चा भेटेको छ, खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
म एकदम खुसी छु। एकदम खुसी छु। अब यो एउटा ठुलो चाहिँ अब फेला परिसक्यो, साथैमा नै छ होइन, एकदम खुसी छु। सानो चाहिँ पनि अब हजुरहरूकै साथ सपोर्टले गर्दाखेरि नै हो, नत्र त म त अन्धकारै थिएँ। अनि यहाँ माथि बस्दै गर्दाखेरि एक दुईजना भाइहरूले भन्नुभयो त्यहाँ जानु, मिडियामा जानु। अब हजुरहरूको सरहरूको नाम त अब सबैलाई विश्वमा सबैलाई थाहा छँदैछ होला, नाम किन भनिरहने र। अनि उहाँ गएपछि तपाईँको समस्याको समाधान हुन्छ भन्ने खालको कुरा सुनेर म यहाँसम्म दैलो ढकढकाउन आइपुगेँ। जस्तो भाइहरूलाई पनि एकदम यो बाटो देखाइदिनु भएको हो, म धेरै धेरै धन्यवाद। उहाँ हजुरहरूकै साथ सपोर्टले मेरो एउटा ठुलो बच्चा पनि भेटियो, साथमै छ। सानो बच्चा पनि
भेटियो सोसरा हो,
भेटिएकै हो।
गरिबीको चमेली बोलिदिने कोही छैन बा बालेन सरकार। सत्य पोइन्ट देखाउने होइन, जसले जे भने जेल लाउने सम्म हामीलाई धम्की र ऊ त साइबरबाटै आउँछ भने, हरेक कुराहरू आउँछ भने यी बच्चाको कसले उठाइदिने आवाज?
कति आएको छ?
जब हामीले आवाज उठाइदिएपछि हेर्नुहोस् त यो बच्चा भेट्यो, उहाँले जन्माएको बच्चा जिउँदो छ कि छैन भनेर जन्माएको दिने हराएको बच्चा त्यो पनि भेट्यो भनेर उहाँले भनिराख्नुपर्छ भने गरिबीको साँच्चै नै आवाज उठाउने भनेको यी मिडिया होइन। एउटा थुतुना देवेन्द्र लिम्बू पनि हो, यहाँ रवि किराँत पनि छ होइन। तपाईँ सरकारले त यस्तो बच्चालाई त सत्य कुरा हो भने त उहाँलाई चाहिँ विदेशमा अब कुनै देश अरू देशमा चाहिँ उहाँले सरकारले संरक्षण गरिदिन्छ कि मिडियाले उठाएको कुराहरूलाई लगेर ट्याक्कै होइन। हामी त एउटा युट्युबर पनि हौँ, मिडिया पनि धेरै नभनौँ होइन, हामी युट्युबर हो, हामीले त उहाँको आवाज उठाइदियौँ। अब यहाँसम्म उठाइसकेपछि त सरकारले हेरेर यो बच्चालाई चाहिँ संरक्षण गर्नुपर्ने हो, यो देशको गहना हो। उहाँले जन्मदाता बनाएकै छैन, भएकै छैन, एउटा बाउबाट त जन्मेको हो, त्यो बाउलाई जेल लाएर हुन्छ कि तानेर हुन्छ कि स्थानीय सरकार होइन कहाँदेखि निकायदेखि तानेर हुन्छ कि यी बच्चालाई जन्मदाता बनाइदिनु पर्ने 9 वर्ष भयो, त्यो पनि छैन, सानो बच्चा छ, त्यो पनि भारतमा छ भनेर उहाँले भनिराख्नु भएको छ। हामीले उठाइसकेपछि है त अब यसरी भन्दाखेरि फेरि जेल जानुपर्ने पर्ने कुराहरू आउँछ, तर हामी डराउँदैनौँ आवाज उठाउँदाखेरि। बहिनी अब उहाँहरूसँगै कुराकानी गर्नु त्यो बच्चाको लागि। अब तपाईँले देश विदेशबाट सहयोग गर्नुहुन्छ होला होइन, अस्ति नै आह्वान त गरेको, खास पीडित तपाईँ भनेर प्रष्टै थाहा छ सबैलाई होइन, के भन्नुहुन्छ यसो?
हजुर। सबैजनालाई नमस्ते होइन। एउटा बच्चा हराएको चाहिँ अब भेटिएको छ, मेरै साथमा साथमै छ, साथमै लिएर हिँडिरहेको छु। अर्को बच्चा चाहिँ अब बाउले नै बेचेर चाहिँ घोपाबाटै बेचेर चाहिँ अब कता पुगेको छ त्यो पनि थाहा छैन।
अब म सबैजनालाई यही भन्छु, सबैजनाले यही बच्चाको लागि चाहिँ बच्चा ल्याउनु मेरो साथमा म ल्याउन सक्छु भनेर चाहिँ सबैजनाले सहयोग गरिदिनु भयो भने मेरो बच्चा ल्याउन सक्छु होला भन्ने आशा छ।
सहयोग गरिदिनु भन्नु। थोरै थोरै। तपाईँले सरकारबाट न्याय पाउनुभयो कि भएन?
छैन, मैले केही पनि पाएको केही नै छैन, कसैबाट पनि साथ सपोर्ट केही छैन।
दर्शकवृन्द, तपाईँ जुनै देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई थोरै थोरै सहयोग गरिदिनु हो। यदि सहयोग गर्नुहुन्छ भने केही कुराहरू बन्छ कि। हुन त उहाँको घर छैन, सडकमै हिँड्छ, सडकमै खान्छन् होइन, तर एकदम दर्दनाक पीडाहरू छ। अरू केही छ?
अब हामीले यति उहाँहरूको आवाज चाहिँ एकदम लुकेको थियो, त्यो आवाज चाहिँ हामीले बाहिर ल्यायौँ र उहाँको बच्चाहरू भेट्न सफल भयौँ र उहाँ पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ, किनभने एउटा खुसी हुनुहुन्छ पक्कै पनि।
दर्शकहरू पनि खुसी हुन्छ,
एउटा शब्दले चाहिँ त्यतिसम्म काम लाग्दो रहेछ भनेर। र उहाँको सानो बच्चा पनि भेटिएको सोसरा हो र बाँकी कुरा चाहिँ उहाँहरू आफैले गर्नुहुन्छ, कहाँ भेटियो, कसरी लिने, कसरी दिने, हामी चाहिँ त्यो जान्दैनौँ र हामी उपरान्त भिडियो पनि त्यो बच्चाको बारेमा सायद भिडियो बनाउँदैनौँ होला, होइन, बनाउँदैनौँ, किनभने उहाँहरूसँग एक खालको चाहिँ सहमति भएको छ र उहाँहरूकै सहमतिमै फेरि भिडियो पनि हामी निर्माण गर्ने नगर्ने चाहिँ उहाँहरूकै सहमतिले हामी निर्माण नगर्ने पक्षमा छौँ र उहाँले पनि नगरिदिनु होला, हामी बच्चा सुरक्षित उहाँले दिन्छौँ भनेर सुरक्षित उहाँहरूले चाहिँ भन्नुभएको छ।
कसरी लाने, कसरी के, हामी जान्दैनौँ त्यो पनि।
र उहाँहरूले चाहिँ के भन्नुभएको छ भने अब त्यो बेला चाहिँ एकदम उहाँहरू अव्यवस्थित हुनुहुन्थ्यो, अनि त्यो बच्चा चाहिँ बचाउनको लागि हामी केही समय चाहिँ पालेर राखेको मात्रै हो, त्यसरी हामीले लगेको र बाँकी केही खर्च गरेको र केही बाँकी पैसा चाहिँ उहाँको श्रीमानले लगेर यो बच्चा चाहिँ राखिराख्नुहोस् है भनेर चाहिँ उहाँको श्रीमान चाहिँ फरार भएको चाहिँ उहाँले भन्नुभयो।
खर्च गरेको के भन्नु थियो?
अनि बाँकी कुरा चाहिँ अब उहाँहरूको कुरा चाहिँ कृपया उहाँहरू मिल्नुहुन्छ। र हाम्रो यो कार्यक्रम कस्तो लाग्यो, हाम्रो यो आवाज तपाईँहरूलाई कस्तो लाग्यो, कृपया तपाईँमा लागेको जिज्ञासा चाहिँ लेखेर पठाउनु होला, होइन? त्यही त होला नि।